काठमाडौंको बल्खुमा रहेको तत्कालीन एमालेको कार्यालयमा कुनै बेला राम्रैसँग जमघट हुने गर्दथ्यो। विशेष दिनहरुमा भने यहाँ खुट्टा राख्ने ठाउँसम्म पाउन मुस्किल पर्ने गर्थ्यो। समयले कोल्टे फेरेसँगै अहिले सोही ठाउँ पुरानो खण्डर अनि झाडीमा परिणत भएको छ। एउटा सुनसान समसान घाट झै। मदन भण्डारी र जीवराज आश्रितको दासढुंगामा रहस्यमय जीप दुर्घटनामा मृत्यु भयो। त्यसपश्चात यस ठाउँको नाम नै मदन नगर राखियो। त्यस बेलाका एमाले महासचिव एवं जल्दो बल्दो राष्ट्रिय एवं अन्तर्राष्ट्रिय ख्याति कमाएका नेता थिए मदन भण्डारी। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पमा पुरानो कार्यालय भवन भत्किएपछि बल्खुमा नयाँ कार्यालय भवन बनाइएको छैन, जसले गर्दा त्यहाँ रहेको पार्टीका दिवंगत महासचिव मदन भण्डारीको सालिक एक्लो जस्तै देखिएको छ। दासढुंगामा मदन भण्डारीको रहस्यमय हत्या भएको जेठ 3 गते भण्डारीको सालिकमा माल्यार्पण गर्न नेतादेखि कार्यकर्ताको ओइरो लागे पनि अरू बेला बल्खु सुनसान जस्तै देखिन्छ। आखिर किन नेकपाले त्यहाँ कार्यालय भवन बनाउन त्यत्तिका चासो दिइरहेको छैन त? मदन भण्डारीकै नामबाट सो स्थानको नाम मदन नगर नामाकरण गरिएको ठाउँमा पार्टी कार्यालय नबनाउँदा कार्यकर्ता एवं सर्वसाधारणमा एक किसिमको निराशा नै छाएको छ। 2072 वैशाख 12 को विनाशकारी भूकम्प पश्चात पार्टी कार्यालय यहाँबाट भाडामा धुम्बाराई सरेको पनि लामो समय भइसक्यो। तर यतिका वर्षमा यहाँ केही पनि निर्माण कार्य गरिएको छैन। बरु पुरानो संरचनाहरू जर्जर बन्दै जाने, फोहोर मैलाहरू फ्याँक्ने डम्पिङ साइटको रूपमा यो ठाउँ परिणत हुँदैछ अनि अस्तव्यस्त झाडीहरूको बीचमा ठिङ्ग उभिएको मदन भण्डारीको एक्लो सालिक देख्दा आफूलाई नै नरमाइलो लाग्ने गर्दछ। त्यही मदन भण्डारीको पार्टी पटक पटक सरकारमा पुग्यो। उसैको विचारधारा अनि सिद्धान्त अँगालेर देशको प्रधानमन्त्रीहरू पनि धेरैजना बनिसके। अफसोच, यस ठाउँको अवस्था हेर्दा जो कोहीको मन खिन्न हुने गर्छ। कयौं पल्ट सरकारमा पुगेर पनि मदन नगरको यो बिजोग आखिर किन? मदन भण्डारी र जीवराज आश्रितको स्मृतिमा हरेक वर्ष जेठ 3 गते यस स्थानमा सभा आयोजना गरिँदै आएको छ। भण्डारी र आश्रित चढेको गाडी दासढुंगामा दुर्घटनामा परेको दिनको सम्झना गर्दै नेकपाले मदन आश्रित दिवस मनाउने गरेको छ। गत साल पनि यसै गरी स्मृति दिवसमा प्रधानमन्त्री केपी ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेता कार्यकर्ताहरू ठूलो मात्रामा भेला भएका थिए। भाषणबाजी गरे, आकाश पाताल जोड्ने कुराहरू गरे। त्यसपश्चात पुनः सोही स्थानमा अहिलेसम्म कोही पनि फर्किएर गएको पाइएन। नेकपाले विशेष दिनको रूपमा मदन भण्डारी र जीवराज आश्रितको स्मृति दिवस हरेक वर्ष पुरानो पार्टी कार्यालय रहेको मदननगर बल्खुमा आयोजना गर्ने गर्दछ। स्मृति दिवसको कार्यक्रम राजधानी र दासढुंगा लगायत मुलुकका विभिन्न ठाउँमा आयोजना गरिने गरिन्छ। तर धेरै कमलाई मात्रै थाहा होला कि यस स्थानको वर्तमान अवस्थाको बारेमा।
सत्तारूढ नेकपाले धुम्बाराही स्थित भाण्डाको घरबाट पार्टीको केन्द्रीय कार्यालय सञ्चालन गरिरहेको छ। उता 9 रोपनी क्षेत्रफल ओगटेको बल्खु स्थित पुरानो पार्टी कार्यालय रहेको क्षेत्र भने खण्डहरमा परिणत भएको दर्दनाक अवस्था छ। आफ्नै रगत पसिनाले निर्माण गरेको पार्टी र त्यस पार्टीको नेता हाल देशको प्रधानमन्त्री भएका छन्। आफ्नै पार्टी 2/3 बहुमत सहित सरकारमा आसीन छ। स्वयं आफ्नै जीवन सङ्गिनी नै देशकै राष्ट्रपति, तर अफसोच नै मान्नुपर्छ यस ठाउँको यो दुर्दशा देख्दा। आजको हाम्रो विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? सब्स्क्राइब गरी अझै हौसला बढाइदिनुहोला।